तपाईँलाई किन घिन लाग्छ?
है
किन घिन लाग्छ?
किन लाग्छ? ल
Thank you.
तिमी यतातिर गर नि त। ल
गायनमा मात्रै नोटिस गरेको, मान्छे चाहिँ मन परेन?
सुरुमा त अनि गायनबाटै चिन्ने त हो नि, चिनिया त हो नि तिमीलाई, होइन र?
तपाईँलाई मेरो के मन पर्दैन?
तिमी अलिक किचिच गर्छौ, त्यो चाहिँ मन पर्दैन। अनि बिहान नि श्रीमती अनुहार हेरेछ, दिउँसो नि श्रीमती अनुहार हेरेछ, बेलुका नि श्रीमती अनुहार हेरेछ, एनी टाइम श्रीमतीलाई देखेपछि धेरै कुरा गर्नुपर्ने जरुरी छैन नि त।
नमस्कार, म लोकदोहोरी गायिका जानकी तरामी मगर।
नमस्कार, म भगवान थापा। तपाईँहरू हेर्दै हुनुहुन्छ मस्ती टिभी।
तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ मस्ती टिभी।
र टोकरीमा भएको क्वेसन चाहिँ हामी आन्सर दिनेछौँ पालै पालो। दुईजना मध्ये बढी रोमान्टिक को हुन्छ?
म छु।
के कुरामा त्यस्तो?
के कुरामा अब तपाईँ चाहिँ त्यति रोमान्टिक हुनुहुन्न नि त, अब सबै कुरामा म रोमान्टिक छु। अब
कहाँ म झन् हाँसी खेली गर्छु त्यस्तो
होइन, मलाई चाहिँ अझ रमाइलो गर्नु मन लाग्छ, तपाईँ त्यति रोमान्टिक मान्दिनँ म।
होइन होला।
हो,
ल पास भयो त। अर्को, छोरीको आची देख्दा सबभन्दा बढी कसलाई घिन लाग्छ?
तपाईँलाई किन घिन लाग्छ?
है
किन घिन लाग्छ?
किन घिन लाग्छ? यस्तो हुन्छ नि त। अब छोरा मान्छे अलिक सुकिलो हुन्छ अरे के,
त्यस्तो होइन, छोरी मान्छे पनि सुकिलो हुन्छ नि।
होइन? मतलब बाहिर, म बाहिर कामबाट गइरहेको हुन्छु, अनि त्यो त तिमीले गर्नुपर्ने, घरमा बस्ने मान्छेले गर्ने काम हो नि त, है?
अब ओहो, अनि तपाईँले चाहिँ गर्नु नगर्ने काम हो त्यो।
कहिले काहीँ
अब चाहिँ म क्वेसन गर्छु है त।
एकअर्कालाई किस गर्नुहोस् रे। ओहो,
ओ my God,
यो त लिपस्टिक लाग्छ नि यहाँ है। ल
thank you.
ल तिमी यतातिर गर नि त। ल
के आयो?
फर्स्ट डेटको बारेमा भन्नु होला। ल त्यसो बारे तिमी नै भन्छौ त।
फर्स्ट डेटको बारेमा त हामी त कहाँ फिल्म हेर्नु गएको है, सिटी सेन्टर फिल्म हेर्नु गएको, एकदमै धेरै रमाइलो भएको थियो।
सिटी सेन्टर हो, कहाँ बसेको थियो अरे?
लास्ट सिटमा बसेको कुनामा। त्यति बेलाको ऊ भनिदिनु नि त थोरै, कस्तो भइरहेको
हामी म लास्ट सिटमा बसेको थियौँ। हामी साइडमा चाहिँ इन्डियनहरू थियो, अनि सोधेको थियो कि तपाईँहरू हस्बेन्ड वाइफ हो भने चाहिँ मैले चाहिँ हो भनिदिएको थिएँ।
थियो, किन हो भनेको बिहा नहुँदै?
होइन यस्तो हुन्छ नि त, अब अलिकति नेगेटिभ सोचले हेर्छ मान्छेले, नेगेटिभ सेन्सले हेर्छ, त्यही कारणले चाहिँ हस्बेन्ड वाइफ भनिदिएपछि त आनन्दै भयो।
ल ठिक छ, अहिले प्रमाणित पनि भयो होइन। अब चाहिँ मेरो पालो होला नि, सबै तपाईँले हेरेर सक्ने हो।
ल
लास्टै भएन क्या, छोरी जन्मिसकेपछि कस्तो परिवर्तन पाउनुभयो अरे?
ए तिमीलाई
मैले
मैले सोद्धा छोरी जन्मेपछि कस्तो परिवर्तन भयो तिमीलाई, कस्तो पाउनु भयो? मतलब
तपाईँले कस्तो देख्नुभयो?
मैले परिवर्तन दिएँ भने मोटो छ पहिलाको भन्दा परिवर्तन धेरै छ नि,
अलिक बढी किचकिची छ,
अलि बढी किचिज छ है। अनि अरू के छ परिवर्तन
अनि त्यसपछि चाहिँ परिवर्तन त्यही होला।
है?
यो
ल यो पनि ठिक छ।
चाहिँ मेरो होला नि त।
सोध्यो ल, एक अर्कालाई माया दर्शन होला अरे।
एक अर्कालाई माया दर्शाउनु होला,
अब यो हात समातेर किस खाएर भन्दा पनि होइन, औँला मारेर चाहिँ माया दर्शन पऱ्यो। ल
त्यो त भावनाबाट व्यक्त गर्ने होला नि त।
भित्रभित्रै भइसक्यो। शङ्खालु को छ? शङ्खालु एकदम तिमी छौ है, म धेरै छैन, म शङ्खालु नि कम छु के, तिमी अलि बढी छ।
अनि त्यसपछि तपाईँ हो, अन्त कति हुनुहुन्छ तपाईँ? अँ कम छु रे अझ भनिदिउँ।
ल तिमी अलि शङ्खालु छ है, किन खास
म त्यति साह्रो शङ्खालु होइन, चाहिने भन्दा बढी चाहिँ छैन ल।
शङ्खालु चाहिँ, शङ्खालु भएको कारण चाहिँ के हो त?
होइन, शङ्खालु बनाउने चाहिँ किन त?
शङ्खालु बनाएकै छैन नि। अब रेस्टुरेन्ट आयो, रेस्टुरेन्टबाट घर गइयो होइन, एनी टाइम अनलाइनमा छु, एनी टाइम रेस्टुरेन्टमा बसिरहेको हुन्छु, कहिले काहीँ कामले बाहिर गएको हुन्छ, शङ्खालु हुनुपर्ने कारण चाहिँ के छ त?
तपाईँलाई यता सुन्नु, यस्तो हो, यता सुन्नुहोस् है। म प्रोग्राममा जाँदाखेरि म मेरो कामहरू के भन्दा मैले तपाईँलाई सबै कुरा बेली बिस्तार लगाएर सबै कुरा कम्प्लिट भनेर जान्छु होइन। तपाईँले त त्यस्तो केही पनि भन्दैन नि त, थोरै थोरै टुच्च भनेर जाने, अनि त्यसपछि शङ्का लगाइहाल्छ नि।
ल अनि म प्रोग्राममा गएँ होइन नि त, त्यहीँ नयाँ घरबाट रेस्टुरेन्ट आउनलाई नि भात सबै चाहिँ भन्ने कुरो भएन नि त होइन नि,
अनि मैले सबै कुरामा शङ्का गरेको छु तपाईँलाई।
90% चाहिँ गर्छ है।
90% हेर्नु न, धेरै माया गरेर हो त्यस्तो भएको, तपाईँले माया गर्दैन जस्तो छ।
सुरुमा एकअर्काको बारेमा के नोटिस गर्नुभयो? के नोटिस गर्यो मेरो बारेमा? के नोटिस गर्यौ?
पहिला तपाईँले भन्नु नि त, एकअर्का भनेपछि त दुईजनाको।
पहिला तिमी भन नि त।
पहिला तपाईँ भन्नु।
नोटिस के गर्ने अब तिमी? नोटिस त अब कस्तो नोटिस भयो? नोटिस त सबैको गरिन्छ। अब के को गायन क्षेत्रको गर्नु पऱ्यो कि अब शरीरमा?
सुरुमा एक अर्काको बारेमा एकअर्काको बारेमा सुरुमा के फर्स्टमा होला नि त, भर्खर भेट्दाखेरि।
नोटिस मान्छे अब मैले गायनमा गरिरहेँ मेरो
गायनमा मात्रै नोटिस गरेको, मान्छे चाहिँ मन परेन।
सुरुमा त अनि गायनबाटै चिन्ने त हो नि, चिनिया त हो नि तिमीलाई होइन र? कलाकार भएपछि त्यसपछि बल्ल चाहिँ आँखा, अनुहार, नाक, मुख, नाक चाहिँ होइन होइन तिमीलाई चाहिँ
मलाई चाहिँ अब तपाईँको सुरुमा नोटिस गरेको चाहिँ अब तपाईँ हाइटी हुनुहुन्छ नि त, हाइटदेखि त्यति हो।
अरू नै होला क्या, त्यो हाइट मात्रै त होइन होला।
अब चाहिँ म है
ल
लास्ट टाइम के कारणले झगडा भएको थियो? हिजो होइन अस्ति रेस्टुरेन्टमा आउने बेलामा इन्टरभ्यू थियो, अनि इन्टरभ्यूको लागि म रेडी हुँदै थिएँ, ढिलो भएको भनेर तपाईँले कराउनु भयो। अनि त्यसपछि चाहिँ पन्जा लगाइदिने, नानीको पन्जा लाउने कुरामा। अनि मैले पन्जा लगाइदिनुहोस् भनेको, के अरे तिमी लगाइदेऊ, नलाइदिए पनि हुन्छ, बच्चाले मुखमा हात लाग्छ अनि खान्छ भनेर त्यो कुरामा झगडा परेको थियो।
यस्तो के होइन, टाइम मान्छे जे कुरा नि टाइममा हिँड्नुपर्छ, टाइममा खानुपर्छ, जब मान्छे तब फिट हुन्छ क्या।
हजुर।
अब मैले यहाँबाट जाने निस्किने बेला तिमी रेडी भइरह भन्दाखेरि घर आनन्दसँग गफ चाहिँ बसेपछि रिस उठ्दैन। टाइम जे कुरा नि टाइम जे
आनन्दसँग गफ गरेर होइन ल, आनन्दसँग नानीलाई एकदम भुलाएर बसिरहेको।
नानी बोलाएन, जे कुरा नि टाइममा हिँड्नुपर्छ क्या। टाइममा मेकअप गर्ने, टाइममा खाने,
यता सुन्नु, तपाईँहरूको जस्तो त्यो एउटा सर्ट र प्यान्ट लगाएर सर्ट हिँड्ने जस्तो होइन नि त, हामीलाई त मेकअप गर्नु पर्यो, यहाँ के भन्छ अरे यो आइब्रो मिलाउनु पर्यो, स्याडो लाउनु पर्यो, लिपस्टिक लाउनु पर्यो, फाउन्डेसन लाउनु पर्यो।
त्यही भएर त जानुभन्दा एक घन्टा अगाडि नै त्यसलाई प्रिपेयर गर्नुपर्छ क्या।
तपाईँ घरमा जानुभन्दा एक घन्टा अगाडि फोन गरेर रेडी हौ भन्नुपर्छ।
फोनै गरेको थिएँ मैले, फोन गरेको थिएँ नबुझेँ। अब अलिकति सुन्ने शक्ति कम भएको छैन होइन। एक अर्काको मन नपर्ने एउटा कुरा भन्नु होला ल।
तपाईँलाई मेरो के मन पर्दैन?
तिमी अलिक किचिच गर्छौ, त्यो चाहिँ मन पर्दैन। अनि ल मेरो केही छ, मेरो त खासै त्यस्तो केही छैन होला होइन।
सरी, तपाईँको चाहिँ के मन पर्दैन? मलाई त धेरै मन पर्दैन, थाहा छ?
एउटा मात्रै भन्ने हो कि धेरै भन्ने होइन, के भन्नु पर्दैन।
तपाईँको चाहिँ मन नपर्ने त्यो खाना टाइममा नखाने एकदम,
खाना त टाइममा कहाँ हुन्छ, बाहिर निस्किने मान्छेहरू खानेको टाइम हुँदैन नि।
अनि त्यसपछि यहाँ धेरै पो छ हौ, अनि टाइममा घरमा नजाने त्यो।
अरे अनि व्यापार बिजनेसमा लागेपछि कता टाइम हुन्छ भने
अब चाहिँ मेरो पालो ल। बिहेपछि चेन्ज भएको एउटा कुरा तपाईँको। ए मेरो के भयो बिहेपछि मेरो चेन्ज के?
मेरो
मैले भन्ने हो कि
चाहिँ बिहेपछि चेन्ज भएको कुरा त झन् चेन्ज भएको भनेको त झन् नानीलाई केयर गर्ने के गर्दैछ भनेर चाहिँ फोन गरेर हुन्छु होइन।
धेरै नहसाउनु के, लास्टै भयो अब त। अनि मेरो चाहिँ मेरो के चेन्ज भयो भन्नु त?
तिम्रो चाहिँ चेन्ज भएको छ, अलिक बढी कचकच गर्न थालेछ
छ्या त्यो किचकिच धेरै भयो के,
होइन।
अहिले चाहिँ तपाईँले धेरै किचकिच गर्नु।
भएन यो। ल छोरीको डाइपर बढी कसले चेन्ज गर्छ? तिमीले नै होला, अब तिमी घरमा बस्छ पऱ्यो।
अहिले घरमा हुँदा म गर्छु के र, अब बाहिर जाँदा तपाईँ, त्यो बराबरै होला।
एकअर्कासँग फिटिक्कै नमिल्ने एउटा बानी के छ?
फिटिकै नमिल्ने एउटा बानी के छ?
के छ एउटा एकअर्का हामीसँग नमिल्ने खास?
एकअर्कासँग फिटिक्कै नमिल्ने बानी, फिटिक्कै नमिल्ने बानी के छ भन्दाखेरि के छ त नमिल्ने?
अहिले तिमी गिज्जिन खोज्छौ, म गिज्जिन्न, त्यही नै हो क्या।
अघिबाट चाहिँ जिस्किन्छु रे ल, यो कुरै मिलेन।
होइन रोमान्टिक भने त जिस्किने मात्रै होइन नि त, हँसाउने रोमान्टिक हुन्छ। अब तिमीलाई अब अलि त्यो जिस्केर रोमान्टिक भन्दा नि अझ
त्यसो भए मैले तपाईँलाई गिज्याउँछु त।
अलि अलि के भन्छ अरे कचकच गर्ने चाहिँ
यो किचकिच धेरै भयो भनिदिरहेको छु अघिदेखि हो, कस्तो कचकच भनेको तपाईँ किचकिची भयो, अब चाहिँ प्रमाणित हुन्छ तपाईँको किचकिच।
किचकिचै धेरै भएर त किचकिच हुने नि, किचकिच धेरै भएर किचकिच धेरै भएर कचकच हुने हो क्या। त्यो बानीलाई चाहिँ हटाउनु पर्छ है।
एउटा फिटिकै मन नपर्ने बानी मलाई चाहिँ छट्ट बाई न मैले बाई नभन्दै चट्टै फोन काट्ने, त्यो चाहिँ मन पर्दैन है।
छट्ट फोन काट्ने होइन। यस्तो छ कि अब श्रीमतीलाई बिहान नि श्रीमती अनुहार हेरेको छ, दिउँसो नि श्रीमती अनुहार हेरेको छ, बेलुका नि श्रीमती अनुहार हेरेको छ। एनी टाइम श्रीमतीलाई देखेपछि धेरै कुरा गर्नुपर्ने जरुरी छैन नि त। टाइम घर चाहिँ आफ्नो काम भएपछि
होइन, फोन गरिसकेपछि बाई भनेर राख्नु पऱ्यो नि त, फिटिक्कै कुरा गरिरहेछ फोन काट्ने त्यो त राम्रो होइन नि त।
त्यो अब भर्खर भर्खर लभ परेकोहरूले चाहिँ बाई के के दुनियाँ दिएन भन्छ, त्यो चाहिँ खास है।
पहिला त गरेकै हो भन्नु नि त त्यसो भए। अनि सुन्नु न, अनि मेरो चाहिँ मन नपरेको बानी के त किचकिचे नै फेरि।
तिम्रो त्यो किचकिच चाहिँ धेरै आइसक्यो, कचकच र किचकिच होइन, त्यसलाई चाहिँ अलिकति घटाउने काम गर है।
अनि तपाईँले त्यही भनेको।
हनिमुन मनाउन कहाँ जानुभयो, यो कहाँ जान चाहनुहुन्छ? गएकै छैन है।
कहाँ जाने अब?
कहाँ जाने भने अब
अलि एकदम राम्रो ठाउँमा।
एकदम राम्रो ठाउँ त अब के, अब पोखरा हो।
पोखरा त गइसक्यौँ हामी कतिचोटि।
पोखरा त अब त्यो त विदेश जानुपर्छ अब, थाइल्यान्डतिर, इन्डोनेसिया, थाइल्यान्ड, सिङ्गापुर। त्यो पछि नि अब अलिक पछि सोचौँला है, जानै पर्छ अलिक पछि।
जान चाहिँ जानै पर्छ है, टाइम मिलाएर, टाइमै भएन के योभन्दा अगाडि। एकदमै राम्रो ठाउँ चुज गर्ने एउटा मात्र, त्यो त धेरै भयो नि।
सबभन्दा राम्रो ठाउँ त अमेरिकै हो नि अब, सिङ्गापुर।
मलाई पनि एकदम मनपर्ने ठाउँ हो त्यो। ल सक्यो, टोकरीको सबै सक्यो है।
ल, हाम्रो चाहिँ यो क्वेसन आन्सर चाहिँ सकिएको छ।
अलिकति बढी भयो क्या?
अलिकति बढी भयो छैन, त्यस्तो बढी भएको छैन।
भएको छैन? ल ठिक छ, त्यसो भए thank you.
धेरै धेरै धन्यवाद।
मस्ती टिभीलाई चाहिँ हेरेर बस्नुहुने सबैजनाले कस्तो लाग्छ कमेन्ट गरिदिनु होला।
एकदम हाम्रो चाहिँ कमेडी मतलब यो क्वेसन आन्सरहरू चाहिँ मस्ती गर्नुहोस् होला है, र Subscribe अनि लाइक र सेयर पनि गरिदिनु होला।
Thank you. Share गर्न नबिर्सिनु होला।
धन्यवाद, नमस्कार।
धन्यवाद।